कविता गद्य। साथी, तिम्रो चौरासी र मेरो चौरासीमा फरक छ। साथी, तिमीले बुझेको चौरासी र मैले बुझेको चौरासीमा फरक छ। म भन्छु, हामीले एकचित्त भएर एकान्त बसी तन्मयका साथ साधना गर्यौं भने चौरासी छोडेर मोक्ष रूप परम तत्त्व प्राप्त गर्न सक्छौं। तर तिमी भन्छौ, हामी हजारौं संगठनका साथ चिच्याउँदै कराउँदै गाउँ गाउँ छिर्यौं भने हामी चौरासीमा अवश्य बहुमत प्राप्त गर्न सक्छौं। त्यसैले तिम्रो मिसन चौरासी र मेरो मिसन चौरासीमा केही फरक छ। म भन्छु, पुण्यम क्षयति कीर्तनात्, अर्थात् आफूले गरेका शुभ कर्मको प्रचार गर्नु पनि पाप हो। यसो गरेमा हामी चौरासीमा फस्न सक्छौं। तर तिमी भन्छौ, अशुभ कर्मलाई पनि शुभ बनाई गाउँ गाउँ छिर्न सक्यौं भने चौरासीमा अवश्य बहुमत प्राप्त गर्न सक्छौं। म भन्छु, अन्ते या मति सा गति, अर्थात् मरणान्त समयमा हामीले जस्तो मति राख्छौं त्यस्तै गति लिन पुग्दछौं। त्यसैले मनलाई सात्विक बनाउँदै भगवत स्मरण गर्दै मर्यौं भने हामी चौरासी छोडी मोक्ष प्राप्त गर्न सक्छौं। तर तिमी भन्छौ, तिमी पार्टीका लागि मर, तिमी चौरासीका लागि मर, तिमी पार्टी र चौरासी सम्झँदै मर। त्यसैले तिम्रो मिसन चौरासी र मेरो मिसन चौरासीमा केही फरक छ। म भन्छु, ऋते ज्ञानान्न मुक्ति, अर्थात् ज्ञान बिना मुक्ति असम्भव छ। त्यसैले तिमी ज्ञानी बन, ज्ञानबाटै तिमीलाई कल्याण मिल्नेछ र चौरासीको मार्ग सकिनेछ। यही नै मनुष्य जीवनको उद्देश्य हो। तर तिमी भन्छौ, पढ्न छोडेर पार्टीमा लाग, पार्टीको संगठन विस्तारमा लाग, पार्टीबाटै तिमीलाई सत्ता मिल्नेछ र सत्ताबाटै तिमीलाई उच्च पद। त्यसैले तिम्रो चौरासी र मेरो चौरासीमा केही फरक छ। म भन्छु, काश्याम मरणात् मुक्ति, अर्थात् काशीमा मर्नाले मोक्ष मिल्नेछ र मोक्ष मिल्नाले चौरासी छुट्नेछ। तर तिमी भन्छौ, पार्टीका लागि मर, पार्टीका लागि मर्नाले तिमीलाई शहीद मिल्नेछ। म भन्छु, गङ्गे ते दर्शनात् मुक्तिर नजाने मज्जनाद फलम, अर्थात् गङ्गामा चुर्लुम्म डुब्दै गर्दा पूर्वकृत पापहरू नाश भई आफू पवित्र भएको महसुस गर्छु, साथै चौरासीबाट मुक्त हुनेमा विश्वास गर्छु। तर तिमी मिसन चौरासीका कुरा गर्दै विभिन्न भ्रष्टाचारमा चुर्लुम्म डुबी निस्किने अवस्था नरहेको यत्र तत्र हुँदाहुँदै पनि आफ्ना गतिविधिहरूलाई महान ठान्छौ र आफूलाई समाजसेवी तथा देशभक्त मान्छौ। त्यसैले तिम्रो मिसन चौरासी र मेरो मिसन चौरासीमा केही फरक छ। तिमी आफ्नो क्षेत्राधिकारको बलमा घमण्ड गर्दै दिन बिताउँछौ। म आफ्ना छात्राहरूले ब्रह्मज्ञानको विषयमा चिन्तन गरेको देख्दा हर्षित हुँदै दिन बिताउँछु। तिमी आफ्नो आर्थिक कोष मजबुत बनाउनमा दिन रात खट्छौ, म आफ्नो शब्दकोश बलियो बनाउनमा दिन रात पढ्छु। तिमी आफ्नो शूरता सम्झँदै उन्मत्त हुन्छौ, म आफ्नो धीरता सम्झँदै शान्त बन्छु। त्यसैले तिम्रो मिसन चौरासी र मेरो मिसन चौरासीमा केही फरक छ। तिमी आफ्ना 11 इन्द्रियलाई विषयमा बगाउँदै मस्त रूपले चौरासी खोज्छौ, चौरासीमा चुर्लुम्म डुब्न चाहन्छौ। म आफ्ना 11 इन्द्रियलाई निग्रह गर्दै आनन्द लिँदै चौरासीबाट उत्रन चाहन्छु। म न विषम कालकूटाख्यम संसारो विषमुच्यते भन्दै संसारलाई दीर्घ रोग देख्छु, भवरोग देख्छु, दुखालय देख्छु। म संसारलाई कालकुट विष भन्दा पनि महाविष देख्छु। तर तिमी यावत जीवेत सुखम जीवेत भन्दै संसारमा मस्त छौ, संसारमै स्वर्ग देख्छौ, संसारलाई नै सुखालय देख्छौ। त्यसैले साथी, तिम्रो चौरासीको कल्पना र मेरो चौरासीको कल्पनामा अवश्य नै फरक छ। साथी, केही त फरक छ, धेरै फरक छ।